परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह। 15 अगस्त 2024 बिहिबार। प्रत्येक दिनको निम्ति पाठ। जयको रहस्य। हेर, म चारजना मानिसहरूलाई फुक्का भएर आगोको बीचमा हिँडिरहेको देख्दैछु र तिनीहरूलाई कुनै हानि भएको छैन। अनि चौथो चाहिँ को रूप परमेश्वरको पुत्र जस्तै छ। दानियल 3:25। तिनै युवकहरूको उत्तरले नबूकदनेसर राजा अत्यन्तै क्रोधित भयो अनि उसले आज्ञा गर्यो कि त्यो भट्टीलाई अझै 7 गुणा दन्काइयोस् भनेर। अनि यो पक्का गर्नको निम्ति कि तिनीहरू पूर्ण रूपले जलेर भस्म भइजाओस् भनेर उसले तिनीहरूको दौरा सुरुवाल अनि सम्पूर्ण वस्त्रहरूको साथमै बाँध्न लगायो अनि तिनीहरूलाई त्यो आगोको दन्किरहेको भट्टीभित्र फ्याँकिदियो। तर आगोले उनीहरूको त्यो बन्धनलाई मात्र जलायो र मुक्त गरिदियो। अनि उनीहरू त्यो आगोमा यसरी घुमिरहेका थिए जस्तै कोही बगैँचामा टहल्दछ। जब हामी जय हुनलाई सिक्दछौँ, तब परमेश्वरले हामीलाई साधारण हानिबाट पनि बचाएर राख्नुहुन्छ। राजा आश्चर्यले भरियो। ऊ अत्यन्तै आश्चर्यचकित थियो, किनभने त्यो दन्किरहेको आगोको भट्टीमा 3 जना होइन तर चारजना हिँडडुल गरिरहेको थियो। प्रभु आफ्नो जनहरूलाई बचाउनलाई जान्नुहुन्छ। जब हामी परमेश्वरको वचनको निम्ति अनि हाम्रो प्रभुको साक्षीको निम्ति खडा हुँदछौँ, तब उहाँ हामीलाई कुनै हानि नभएको होस् भनेर सुनिश्चित गर्नुहुन्छ। अनि राजाले शद्रक, मेशक, अबेदनगोलाई बाबेलको प्रान्तहरूमा अझै उच्च पदहरू दियो। यो विश्वासयोग्य युवकहरूको विरुद्ध जे पनि सतावटहरू आयो, ती सबै उनीहरूको पदोन्नति हुनको निम्ति अनि बाबेलको राजा र प्रधानहरूलाई लज्जित गर्नको निम्ति मात्र माध्यम बनियो। यी युवकहरूले आफ्नो परमेश्वरलाई जान्दथ्यो अनि यसै कारणले गर्दा नै उनीहरू सबै कुराहरूमा जयवन्त भएर निस्किएका थिए। प्रभुले हामीलाई पनि उनीहरू जस्तै साँचो जय पाउने बनाएका हुन्। जय मसीह।